सत्तारूढ नेकपाका सांसदहरूले सरकार र पार्टीका काम प्रभावकारी रूपमा सञ्चालन नगरेको भन्दै नेतृत्वको कडा आलोचना गरेका छन्। सांसदहरू कडा रूपमा प्रस्तुत भएपछि अध्यक्षद्वय केपी शर्मा ओली र पुष्पकमल दाहाल प्रचण्डले अहिलेसम्मका कमजोरी सुधारेर अघि बढ्ने भन्दै उनीहरूलाई साम्य पार्ने प्रयत्न गरे। नेतृत्व एकलौटी ढङ्गले चल्न खोजेको र पार्टीभित्र अन्तर्क्रिया नगरी मन लाग्दी काम गर्दै हिँडेको सांसदहरूको भनाइ थियो। आफ्ना कुरा राख्न नपाएको भन्दै असन्तुष्टि प्रकट गरेपछि अध्यक्षद्वयले सोमबार उनीहरूलाई बोल्न दिने गरी संसदीय दलको बैठक बोलाएका थिए। पार्टी एकतापछि पहिलोपटक सांसदहरूको राय बुझ्ने गरी डाकिएको बैठकमा अधिकांशले सरकारका कामप्रति असन्तुष्टि र पार्टीको कार्यशैलीप्रति आक्रोश व्यक्त गरे। सरकार र पार्टीको कार्यशैलीका कारण जनविश्वास घट्दै गएको उनीहरूको निष्कर्ष थियो। सुशासन दिने प्रतिबद्धता भए पनि त्यसअनुसारको अनुभूति जनताले गर्न नसकेको उनीहरूले बताए। बजेट छुट्याउने विषयमा मन्त्रीले एकलौटी गरेको भन्दै उनीहरूले आरोप लगाए। स्थायी समिति सदस्य घनश्याम भूषालले सरकार र पार्टी सैद्धान्तिक रूपमै अलमलमा हिँडेको बताए। उनले कुन दिशामा कसरी जाने भन्ने छलफल नभएको भन्दै नेतृत्वको आलोचना समेत गरे। बैठकमा एजेन्डा तय गरेर छलफल गर्ने र त्यसको आधारमा निष्कर्षमा पुग्ने काम नभएको उनले बताएका छन्। स्थायी समितिका अर्का सदस्य भीम रावलले सरकारले एकपछि अर्को गलत निर्णय गरेको भन्दै आलोचना गरे। उनले भारतीय फिल्म अवार्ड आइफाका लागि सरकारले स्वीकृति दिएको विषयको पनि आलोचना गरे। स्थायी समिति सदस्य जनार्दन शर्माले आफूलाई लागेको कुरा स्पष्ट रूपमा पार्टीमा भन्न पाउनुपर्ने भन्दै छलफलै नभएकोमा आपत्ति जनाए। नबोले बोलेन भन्छन्, बोलेपछि केही कुरा भन्नै पर्ने हुन्छ, किनकि सबै कुरा समर्थन वा चुप लागेर सुन्ने खालका मात्र छैनन्। अर्का नेता देवेन्द्र पौडेलले सरकार लक्ष्य अनुसारको बाटोमा हिँड्न नसकेको बताए। सांसद रामकुमारी झाँक्रीले पार्टीलाई मिलाएर हिँड्न नसकेको, बालुवाटारको सीमित घेराभित्रबाट मात्र चल्न खोजेको भन्दै प्रधानमन्त्रीको आलोचना गरिन्। उनले पार्टी र संसदीय दल कामविहीन भएको बताइन्। पार्टीलाई एउटै लयमा नहिँडाउँदा समस्या भएको भन्दै उनले सरकारको औपचारिक काम सिंहदरबारको फराकिलो दायराबाट सञ्चालन गर्न प्रधानमन्त्रीको ध्यान आकर्षण गराइन्। खगराज अधिकारी, पदमगिरी, अञ्जना विसङ्खे लगायतले सांसदहरूले पहिलो योजना माग्ने पछि बजेटमा व्यवस्था गर्ने खालको गतिविधि भएको भन्दै आपत्ति जनाए। करिब 30 सांसदले बोलेपछि अध्यक्ष पुष्पकमल दाहाल र अन्तिममा प्रधानमन्त्री ओलीले जवाफ दिएका थिए। उनीहरूले सरकार र पार्टीका काममा कमजोरी भएको स्वीकारे पनि सांसदहरूलाई राम्रा कामको डिफेन्स गर्न आग्रह गरे। प्रधानमन्त्री ओलीले राम्रा काम गर्न खोज्दा खोज्दै पनि सरकारलाई अप्ठ्यारो र असफल पार्न खोज्ने तत्त्वहरू सक्रिय भइरहेकाले त्यसको लहलहमा नलाग्न सांसदहरूलाई आग्रह गरे। विधेयकहरू नपढी विपक्षले विरोध गर्ने गरेकाले उनको भनाइ थियो। गुठी विधेयक, गोविन्द केसीको आन्दोलन लगायतसँग जोडेर बेला बेला सरकारलाई असफल पार्न खोज्नेहरू सक्रिय हुने गरेको ओलीको धारणा थियो। सबै सम्हालिएर हिँड्नुपर्छ, सम्हालिएनौँ भने सिद्धिन्छौँ। बैठकमा प्रधानमन्त्री ओलीले राखेको धारणा उद्धृत गर्दै एक नेताले भने, हामीसँग केही छ भने बाङ्ग सक्छौँ, केही नै नरहे के बाँड्ने। उनले कतिपय काम राम्रा उद्देश्यले गरे पनि स्पष्ट पार्न नसक्दा समस्या आएको स्वीकारे। विधेयकहरूका विवादमा सम्बन्धित मन्त्रीले सरकारवाला सांसदसँग सुरुमै अनौपचारिक छलफल गर्ने विषयमा कमजोरी रह्यो प्रधानमन्त्रीको भनाइ थियो। उनले भारतीय फिल्म अवार्ड गर्ने आयोजना दिने निर्णय पनि सैद्धान्तिक रूपमा मात्र भएको जानकारी दिए। अर्का अध्यक्ष दाहालले विधेयकताका बीच पार्टी एकता गरेकाले त्यसलाई सही निष्कर्षमा पुर्याउँदै छाड्ने बताए। मैले बोलेका कुराहरूबाट कुनै आशंका पैदा भएको छ भने म जिम्मा लिन्छु, तर हामी एकताको कामलाई टुङ्गोमा पुर्याउँछौँ। एउटा ढुङ्गामा बसेर झगडा गर्दा हामी डुब्छौँ भन्ने थाहा छ। पार्टी एकताका लागि एउटाले बनाएको डकुमेन्ट अर्काले नहेरी हस्ताक्षर गर्नसम्मको विश्वास रहेको प्रसङ्ग उल्लेख गर्दै दाहालले अहिले नेताहरूको भनाइमा केही फरक पर्न खोज्दा गडबडी होला कि भन्ने आशंका बढ्ने गरेको उल्लेख गरे। उनले पार्टीमा सबैलाई यथोचित काम बाँडफाँड गरिने आश्वासन समेत दिए। सबै सांसदले बोल्ने क्रम नसकेपछि बाँकी सांसदलाई आउँदो शनिबार बोल्ने समय तोकिएको छ।